पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारकमर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेनकाल 29 दिन। आत्मिक जोश कायम राख्नु। रोमी 12:9-21, प्रकाश 3:14-22, सन्त यूहन्ना 2:12-25। जोशमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो। रोमी 12:11 पद। हामी जोसिलो जीवन जिउन बोलाएका छौँ। सन्त पावलले आत्मिक उत्साहको वर्णन गर्न प्रयोग गरेका शब्दको शाब्दिक अर्थ उम्लिने हातसम्म हो। लडाईँ गरेका आगोको भट्टीमा तीन जवान यहुदी शद्रक, मेशक र अबेदनगो विश्वास र सन्त पावलको जोश र समर्पण बाइबलमा पाइने उत्साहका केही यस्ता उदाहरणहरू हुन्। ख्रीष्ट र उहाँको सेवाको निम्ति जिउन आत्मिक जोश हुनै पर्छ। परमेश्वर त्यस बेला मात्र प्रसन्न बन्नुहुन्छ जसको जीवन आत्माले भरिएको र चलाइएको हुन्छ। त्यसैकारण सन्त पावलले भने, जोशमा पछि नहट। यो आज्ञाले हामी कामहरूलाई साहसताका साथ लिएका र सुस्त भएकामा कति जिम्मेवार छौँ भन्ने पनि देखाउँछ। आत्मिक उत्साह सहजै उडेर जान्छ र बिस्तारै आत्मसन्तोषको भावना उत्पन्न हुन सक्छ। आत्मसन्तुष्टताले हाम्रो प्रेम, आनन्द, जोशलाई र अन्त्यमा हाम्रो सम्पूर्ण क्रिस्चियन जीवन र साक्षीलाई संवेदनहीन बनाउँछ। यसैकारण हामीले आत्मिक उत्साहलाई जिउने र बलियो कसरी राख्नुपर्छ भन्ने सिक्नुपर्छ। हाम्रो आत्मिक उत्साहलाई बाँचाएर राख्नु भनेको सुसमाचारमा भरोसा राख्ने कुरासँग त्यो आगो तीव्र इच्छा र जोशसँग सम्बन्धित हुन्छ, जुन मेरो र संसारका निम्ति सुसमाचारले गरेका कामलाई बुझ्दा उत्पन्न हुँदछ। यो दृढ विश्वासको कुरा पनि हो। हामीले विश्वास गरेका कुरामा हामी आफै बलियो छैनौँ भने हामीले विश्वास गरेका कुराको निश्चयता अरूलाई दिन सक्दैन। बाइबलले भन्छ, हामी प्रभुको सेवामा जति लामो समयदेखि भए पनि हामीले आफ्नो आत्मिक जोशलाई बचाएर राख्नुपर्छ। प्रसिद्ध प्रचारक र ईश्वरशास्त्रीलाई एकचोटि उनले ठुल्ठुला भिडलाई कसरी आकर्षित गर्छन् भनी सोधियो। तिनले जवाब दिए, म आफैलाई आगोमा राख्छु अनि मानिसहरू म आगोले जलेको हेर्न आउँछन्। महान मिसनरी डेभिड लिभिङस्टनले भनेका थिए, मैले पाएको छु, मलाई कुनै असाधारण बुद्धि दिएको छैन, तर मैले एक असाधारण क्रिस्चियन बन्ने सङ्कल्प गरेको छु। जब सन्त पावलले प्रभुको सेवामा आत्मिक जोश हुनुपर्ने कुरा गर्छन्, तिनले हामीलाई अल्छी र निष्क्रिय नबन्ने सल्लाह दिन्छन्। त्यसको साटो तिनले हाम्रो आत्मिक जोश बचाएर राख्ने कुरा गर्छन्। तिनले सेवा शब्दको प्रयोग गर्छन्, जुन बन्धन वा दासत्वको कुरासँग सम्बन्धित हुन्छ। त्यो सेवाको जस्तो जसले आफ्नो ऋण तिर्न सक्दैन र उसले जुन व्यक्तिबाट ऋण लिएको छ उसको सेवा त्यतिन्जेल गर्छ जबसम्म उसको ऋण चुक्ता हुँदैन। यो प्रयोगको हाम्रो क्रिस्चियन विश्वास र सेवासँग धेरै समानता छ। हामी पापी थियौँ र हामी धार्मिकताका दासहरू, परमेश्वरका सेवकहरू बन्यौँ। हामी जान्दछौँ, हामी परमेश्वरको यति ऋणी भएका थियौँ कि जुन हामीले तिर्न सक्नेभन्दा धेरै ठुलो थियो। अनि परमेश्वरले हाम्रो जीवनलाई परिवर्तन गर्न सकुन् भनी यो हामीले उहाँलाई दियौँ। हामी परमेश्वरको सेवा गर्छौँ किनकि हामी जान्दछौँ हामी परमेश्वरको महिमाको निम्ति उहाँद्वारा बनाइएका थियौँ। हामी परमेश्वरको राजदूत र बन्धुवा सेवकहरूको रूपमा उहाँसँग जोडिएको परम्परा गाँसिएको र उहाँमा राखिएका छौँ। यो सम्बन्धले हाम्रो आत्मिक जोश र उत्साह उत्पन्न गर्दछ। प्रश्न यो छ, हामी यो आत्मिक उत्साह कसरी बचाएर राख्छौँ? सर्वप्रथम पवित्र आत्माद्वारा नै हामी प्रभुको सेवा गर्ने उत्साह, ताप, तीव्र इच्छा पाउँछौँ।
छौँ। यो उत्साह र जोस हाम्रो परिस्थितिहरू वा ज्ञानद्वारा आउँदैन, यो हामीले सेवा गरेका प्रभुबाट आउँछ। पवित्र आत्माले हामीद्वारा काम गर्नु भएपछि नै हामी भरिएर पोखिन्छौँ, प्रभुको सेवा गर्न जोसले उम्लिन्छौँ। दोस्रो, हाम्रो ध्यान प्रभुमा र उहाँको सेवा कसरी गर्नुपर्छ भन्ने कुरामा हुनुपर्छ। यदि हामीले अरू कुरामा ध्यान दियौँ भने आफ्नो उत्साह र जोस गुमाउँछौँ। कहिलेकाहीँ हामी ख्रीष्ट र उहाँको पवित्र सेवा गर्न छोडेर अन्यलमा परी मानिसहरू र आफूले मूल्यवान ठानेका कुराहरू पुरा गर्नतिर लाग्छौँ। ख्रीष्टको सेवा गर्दा हाम्रो प्रतिष्ठा र आराम सुविधा हामी गुमाउन सक्छौँ। यसका निम्ति हामीले ठुलो महत्त्व दिएको कुरा पनि गुमाउनु पर्ने हुन सक्छ। प्रभुको सेवा गर्दा कहिलेकाहीँ हामी कहाँ छौँ, हामीले के गरेको थियौँ वा त्यो किन गरेको थियौँ भनी जान्न र स्पष्ट बताउन सक्दैनौँ। तर हामी सठिक स्थानमा छौँ। परमेश्वर सर्वभौम हुनुहुन्छ, सबै कुरामाथि उहाँको नियन्त्रण छ र उहाँले हाम्रो निम्ति के गरिरहनु भएको छ भनी जान्नुहुन्छ भन्ने जानेर हामी शान्तिको अनुभव गर्दछौँ। परमेश्वरको सेवा गर्दा कहिलेकाहीँ हामीले बुझ्नु पर्ने जरुरी हुँदैन, तर परमेश्वरले हामीलाई जहाँ राख्नुभएको छ त्यहाँ दह्रो भई खडा रहनुपर्छ। सन्त पावलले रोमी 12 वर्णन गरे झैँ निरन्तर परिवर्तन हुने जीवन त्यस्तो हो जहाँ हामी आफ्नो शरीर जिउँदो बलिको रूपमा अर्पण गर्दछौँ, जहाँ हामी आफ्नो मनको नवीकरणद्वारा परिवर्तन हुन्छौँ, जहाँ हामी आफ्ना आत्मिक वरदानहरू प्रयोग गर्दछौँ, जहाँ हामी कुनै पखण्डीपन नदेखाई प्रेम गर्दछौँ अनि जहाँ हामी आत्मामा जोसिलो हुन्छौँ। पछिल्लो आग्रहमा हामीलाई केही गर्नु वा नगर्नु भनिएको छैन। हामीलाई आफ्नो विश्वासमा उत्साही महसुस गर्नु र जोसिलो हुनु भनिएको छ। अर्को शब्दमा प्रभुको जोसमा सेवामा जोसिलो भइरहनको निम्ति हामी परमेश्वरसित फर्कँदै आफ्नो आफ्नो हृदयलाई सजीव राख्नुपर्छ। एउटा भनाइ छ, यदि तपाईँ आगोको ताप सहन सक्नुहुन्छ भने भान्सा कोठाबाट बाहिर निस्किनुहोस्। यदि तपाईँ आगोको ताप सहन सक्नुहुन्न भने भान्सा कोठाबाट बाहिर निस्किनुहोस्। भान्सा कोठा हुनको निम्ति तपाईँले आगोको ताप बनाइराख्नुपर्छ। तापको अनुभव गर्न तपाईँ भान्सा कोठामा हुनुपर्छ। हामीले आफ्ना हृदयको सुरक्षा गर्नुपर्छ। हामी आफैलाई सोधौँ कि हाम्रो ध्यान कुन कुरामा छ। हामी प्रभुको निम्ति जिउने र उहाँको सेवा गर्ने कुरामा ध्यान लगाउँ। आज वरिपरि हेर्नुहोस् र तपाईँ कहाँबाट सठिक प्रकारले उहाँको सेवा गर्न सक्नुहुन्छ सो हेर्नुहोस्। जुन काम तपाईँ आफैले गर्न सक्नुहुन्न त्यसको निम्ति पवित्र आत्मासँग बिन्ती गर्नुहोस्। परमेश्वर खोक्रो आत्मिकताको साथमा काम गर्नुहुन्न। बाइबलले भन्छ कि जब परमेश्वरलाई प्रेम गर्ने र उहाँको सेवा गर्ने सम्बन्धमा हाम्रो जोसको कुरो आउँछ तब हामीले ताप बढाउनुपर्छ। हामी येशू लाउडिकियाको मण्डलीको मनतातो अवस्थाको विरुद्ध बोल्नुभएको पाउँछौँ। मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। हामीले आफैलाई परमेश्वरको अगाडि ल्याउने अनि हामीभित्र त्यो उत्साह जगाउने, आगो, तीव्र इच्छा र जोस उत्पन्न गर्ने लेन्टको समयभन्दा राम्रो मौका अर्को कुन हुन सक्छ? के ममा मेरो प्रभुको निम्ति त्यस्तै प्रेम छ वा मैले त्यो कहीँ गुमाएको छु? के म प्रभुको सेवा गर्ने जोसमा अर्को खुड्किलोमा उक्लिएको छु? ख्रीष्टको सेवामा अझै बढ्दै जाने उत्साह प्राप्त गर्नको निम्ति म कुनै निर्णय लिन्छु र कस्तो कदमहरू चल्छु? ममा आत्मसन्तुष्टि र मेरो आत्मिक जीवन र परमेश्वरको सेवामा चिसोपन ल्याउने सबै कुरादेखि म होसियार हुँदै मेरो हृदयको रक्षा गर्नेछु। म सङ्गतिमा समय बिताउन साथै सहायता र सल्लाह पाउनको निम्ति धार्मिक विश्वासीहरू र आत्मिक अगुवाहरूको खोजी गर्छु। स्वर्गमा बस्ने हे पिता, तपाईँको जीवन र जोसको विषयमा मलाई आनन्दित हुने प्रेरणा दिनुभएकोमा निम्ति म तपाईँप्रति धन्यवादी छु। ममा तपाईँको सेवा गर्ने इच्छा र जोस बढाइदिनुहोस् र मलाई आत्मसन्तुष्टिको आत्मामा पर्नदेखि बचाउनुहोस्। म पुरा उत्साह साथ तपाईँको पछि लाग्नेछु र तपाईँको सेवा गर्नेछु। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।